नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूलाई र dineshkhabar.com YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म रोशन भट्ट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी धनगढीमा अवस्थित सेती अञ्चल अस्पतालमा उपस्थित भएका छौँ र यहाँको वस्तुस्थितिबारे जानकारी गराउनको लागि यहाँको सेवा प्रवाहको बारेमा के कस्ता समस्याहरू सिर्जना हुन्छन् र कसरी समाधान गर्न सकिन्छ लगायत जुन सुदूरपश्चिमभरिकै एउटा मात्र रेफरल अस्पतालको रूपमा सेती अञ्चल अस्पताललाई लिने गरिन्छ र सेती अञ्चल अस्पतालमा पुग्ने पीडितहरू बिरामीहरूले चाहिँ कस्तो किसिमको सेवा पाइरहेका छन्, कस्तो समस्या भोगिरहेका छन् र कस्तो प्रवाह चाहिँ सेवा चाहिँ यो अस्पतालबाट भइरहेको छ, यी विविध विषयहरूमा जान्नको लागि, बुझ्नको लागि र जस्ताको त्यस्तै यहाँको वस्तु स्थिति तपाईँहरूको माझमा पुर्याउनको लागि आज दिनेश खबरको टिम सेती अञ्चल अस्पताल पुगेको छ र यहाँको विषयवस्तु, यहाँको अवस्था, यहाँको समस्या समाधान के हुन्छ यो निचोड निकाल्नको लागि र हाम्रो नियमित कार्यालय अनुगमन जस्तै एउटा सेगमेन्ट लिएर हामी यहाँ उपस्थित भएका हौँ र बाँकी कुरा तपाईँहरूलाई हामी कुराकानी गरेर देखाउँछौँ। दर्शक तथा श्रोता महानुभावहरू, हामी अहिले चाहिँ सामाजिक सेवा एकाइमा आएका छौँ जुन सेती अञ्चल अस्पतालमा चाहिँ सेवा प्रवाहको अवस्था के छ र कसरी सेवा प्रवाह भइरहेको छ, कति यहाँका सेवाग्राहीहरूले के दुःख कष्ट र के भोगिरहेका छन्, के समस्या पाइरहेका छन् भन्ने बारे थप वस्तुस्थिति तपाईँहरूलाई जानकारी गराउनको लागि हामी यहाँ पुगेका हौँ र हामीले यहाँ थुप्रो लाइन देखिसकेका छौँ जुन लामो भिडभाड छ र बिहानदेखि धेरै घन्टौँसम्म लाइन कुर्नुपर्ने समस्या सिर्जना भएको छ भनेर हामीलाई सेवाग्राहीहरूले भनिरहनु भएको छ र थप अरू यही अवस्थामा चाहिँ हामीसँग एकजना सेवाग्राही भएको छ। हजुरको नाम परिचय,
हो, मेरो नेत्र प्रसाद अधिकारी हो।
कुन ठाउँबाट आउनुभयो,
म जुगेडाबाट आएको, बिगाउँ जुगेडाबाट आएको।
के कति समस्या ल्याउनु भयो यता?
यहाँनिर गर्दन दुख्छ मेरो, हड्डी खियो भनेको छ। हस्पिटल धाएको धाए एक हप्ता भइसकेको छ। 10 बजीमा फिजियोथेरापी गरेँ, एकचोटि लाइन लागेँ, अनि फिजियोथेरापी गरेर अनि दोस्रोचोटि फेरि डाक्टर साहबले यहाँ लेखिदिनु भयो। धेरै चक्कर लाग्छ मलाई।
यहाँको सेवा प्रवाह चाहिँ ढिला सुस्तीको कतिको भेटाउनु भयो तपाईँले?
अनि एकजना मात्रै देख्छु म त्यो कर्मचारी, बिहानदेखि म हेरिरहेको छु, एकैजना मात्रै। यो भिडभाड यस्तो देखिरहनु भएको छ, कर्मचारी एकजना मात्रै हुन्छ, भिडभाड धेरै हुन्छ।
यसै क्रममा चाहिँ अर्को सेवाग्राही हामीसँग भेटिनु भएको छ। के को लाइनमा हुनुहुन्छ यता?
यता ब्लड चेक र अनि पिसाब चेक गराउने र एक घन्टा भइसक्यो।
ब्लड चेकको रिपोर्टको लागि तपाईँ पर्खिनु भएको छ।
बिहान 9 बजीतिर आएको थिएँ, भिडियो एक्सरेको लाइनमा बसेँ, 1-1.5 घन्टा त त्यहीँ बसेँ। त्यहाँबाट आएर यता लाइनमा बसेछौँ, लगभग 1 घन्टा भइसक्यो।
कस्तो पाउनुभयो सेवा सुविधा? तपाईँले भने जस्तै पाउनुभयो कि छैन?
केही नै भयो म।
समस्या भनेको यो छ कि यहाँको हस्पिटलमा कि यिनीहरू लाइन लाग्ने, नाम बोलाएपछि आउँदैन होइन। नाम नहुँदा नहुँदै पनि नाम बोलाए नामको काम हुन्छ होइन। एकजनासँग डिस्कस पनि भयो त्यहाँ, नाम छैन अनि त्यहाँ आएर उभिएर अनि नाम आएको मान्छेलाई पनि त्यहाँ ठाउँ दिँदैनन् कि तिनीहरूले। अलिकति नामको काम हुन्छ नि त त्यहाँ, हाम्रो पनि काम तपाईँ पनि काम ल्याएको हो भन्छन्। अब हुन त उनको पनि काम हो, हाम्रो पनि काम हो, त्यहाँभित्र त के अरे नामको काम थियो नि त।
बाहिर लगाइयो, बाहिर गएर एक्सरे गर्दाखेरि फेरि एक्सरे गर्नु भन्नुभयो। यहाँ छातीको एक्सरे, अस्ति भिडियो एक्सरे गरेँ। बिमा त निःशुल्क बिमा परेछ। यस्तो भोलि आयो भने पर्सि आयो भने अहिलेसम्म इलाज भित्र नि भएको छैन, बाहिर नि दबाई बाहिर गर्नु पैसा छैन।
फार्मेसीमा चाहिँ औषधि पाउनु भएन?
आधा मिल्यो, यो दुईटा मिलेन, दोस्रो मेडिकलमा।
डाक्टर साहबले चेक गर्दाखेरि सबै औषधि यहीँ पाउँछ भन्नुभएको थियो।
पाइन्छ भनेको थियो।
ए अहिले पाउनुभयो कि पाउनु भएन?
औषधि एउटा मात्र पाइयो।
धनगढीमा रहेको सेती अस्पतालको बारेमा चाहिँ स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यस अवधिभर हामीले चाहिँ फार्मेसी, यहाँको स्वास्थ्य बिमा अनि इमर्जेन्सी वार्ड, भिडियो एक्सरे वार्डमा के कस्ता समस्या छन् र कसरी सेवा प्रवाह भइरहेको छ र यहाँका कस्तो समस्या भोगिरहेका छन् भन्ने विषयमा चाहिँ प्रतिक्रिया र उहाँसँग कुराकानी गर्ने एउटा जमर्को गऱ्यौँ र यसको समस्याको समाधान निकाल्ने हामीले प्रयास गरिरहेका छौँ। कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा प्रतिनिधिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अब उहाँसँग कुराकानी गर्छौँ।
अनि अब जस्तो यो सिस्टमको कुरा गर्नुभयो, सिस्टममा अब कोही मान्छे बढी बाटो हुन्छ, बढी मलाई म इमर्जेन्सी पऱ्यो भनेर घुस्न पनि सक्छ। अन्यथा हामीहरूले त त्यहाँ एटेन्डेन्ट राखेकै हुन्छौँ। सिस्टममै फर्स्ट कम फर्स्ट गो मतलब सेवा गर्ने हाम्रो उद्देश्यले हामीले त्यहाँ व्यवस्था गरेका छौँ।
जसो सेती हस्पिटलमा चाहिँ चरम लापरवाही हुन्छ, त्यति बिरामीहरूलाई वास्ता गरिँदैन भन्ने गुनासोहरू पनि आइरहेछन्। यो समाधानतर्फ चाहिँ प्रशासनले के गरिरहेछ?
होइन, चरम लापरवाही हुने भन्ने कुरा त यस्तो हो, हेर्नुहोस् है, अब जस कम पाइन्छ अबजस बढी पाइन्छ होइन। अब त्यो हिसाबले हेर्ने कि अब हामीहरूले दिएको सेवाको पनि मूल्याङ्कन गर्ने, हामीहरूले कति सीमित स्रोत साधनबाट कतिको हामीहरूले सेवा दिइराखेका छौँ त्यो पनि हजुरहरूले हेर्ने पर्ने कुराहरू हुन्छ कि। अब मान्छेले त अब दोष लाउने मान्छेको त प्रवृत्ति नै हो होइन, जति गरे पनि अबजस दिनै खोज्छ। अब त्यो हिसाबले अब हामीले त्यस्तो कुनै पनि गलत सिस्टम राखेको जस्तो लाग्दैन।
जुन यो सामान्य चेक जाँचको रिपोर्ट पाउनको लागि पनि लामो समय कुर्नुपर्ने बाध्यता छ, कारण चाहिँ के हो यसको?
त्यो त अब प्राविधिक कुराहरू भयो होइन। अब जस्तो कुनै तपाईँ ब्लडको तपाईँ जाँच गर्न चाहनुहुन्छ भने अब कुनै जस्तो तोकिएको समयसम्म त राख्नु पर्यो नि त। अब जस्तो अहिले गएर अहिले तुरुन्तै रिपोर्ट दिन त मिल्दैन। अब जस्तो कुनै अब एएसआरै भन्नुभयो, एएसआर पनि कम्तीमा 1 घन्टा राख्नुपर्छ। अब जस्तो अरू कुनै कुनै किसिमको जाँचहरू भयो, त्यसलाई त्यो जुन उसले तोकिएको समय हुन्छ त्यति त उसलाई दिनैपर्छ। त्यो हिसाबले अनि अब मान्छेको चाप पनि बेसी हुन्छ, त्यो हिसाबले अनि मतलब जुन अब हामीलाई पनि त्यहाँ रिपोर्टहरू राखेर कुनै त्यो बाध्यताले गरिन्छ क्या त्यो।